दोस्रो विश्वयुद्ध ताका हिटलरले करिब 60 लाख यहुदीको हत्या गरेका थिए। तीमध्ये अधिकांश मान्छेहरूलाई ग्यास च्याम्बरमा हालेर पोइजनस ग्यासद्वारा मारिएको थियो। तिनै हिटलर जस्तै ओठमाथि जुङ्गा भएका र पटक पटक नेपालको सांसद बनेर मन्त्रीसम्म भएका मोहम्मद अफ्ताब आलमले हिटलरले जस्तै मानवता विरुद्ध क्रूर अपराध गरे। उनले जिउँदै मानिसहरूलाई इट्टा भट्टामा हालेर खरानी बनाए। चुनाव जित्न र बुथ क्याप्चर गरेर भोट आफ्नो नाममा बनाउने प्लानको लागि आलमले चुनावको दिन अघि साँझ 22 जना जतिलाई बम बनाउन लगाउँदै थिए। बम बनाउने क्रममा विस्फोट हुन पुग्यो र त्यसपछि करिब 20 जना मृतक र घाइतेलाई उनले सुई लगाए र उनले जलिरहेको इट्टा भट्टामा खरानी बनाइदिए र भोलिपल्ट कसैलाई थाहा नहुने गरी चुनाव पनि जिते र त्यसपछि 12 वर्षसम्म बारम्बार मन्त्री पनि भए। उनले 12 वर्षसम्म सत्ता र शक्तिको भरमा आफ्नो अपराध लुकाएरै बसे। तर 12 वर्षमा खोलो पनि फर्कन्छ भने चाहिँ अन्ततः उनी पक्राउ परे र उनीले गरेको अपराधको उनले सजाय पाए, जन्मकैद। उनको आतङ्क गाउँमा यति थियो कि उनी विरुद्ध जो पनि बोल्थ्यो त्यो बाँकी रहँदैन थियो। एसपी, आइजिपीदेखि गृहमन्त्रीसम्म उनले सबै आफ्नो अधीनमा राखेर यति ठुलो घटना लुकाउन र दबाउन सफल भएका थिए। त्यसैले आजको भिडियोमा हामी नेपाली हिटलरको त्यो क्रूर अपराध र आतङ्कको बारेमा डिटेलमा हेर्नेछौँ। माओवादीको 10 वर्षे जनयुद्ध र 62-63को बृहत जनआन्दोलन पश्चात नेपालमा संविधान सभा मार्फत 2064 चैत्र 28मा पहिलो संविधान सभाको चुनाव हुने मिति तय भएको थियो। त्यसै अनुसार सबै दलहरूले संविधान सभाको चुनावको लागि आफ्नो प्रचार प्रसार गरिरहेका थिए। रौतहट क्षेत्र नम्बर 2बाट काङ्ग्रेसका उम्मेद्वार थिए मोहम्मद अफ्ताब आलम। उनलाई जसरी नै चुनाव जित्नु थियो र त्यसका लागि इलेक्सन बुथ नजिक बम विस्फोट गराएर मतदाता तर्साउने, त्यसपछि बुथ कब्जा गरेर आफ्नो नाममा फर्जी मत हालेर चुनाव जित्ने योजना उनले बनाए। उनकै योजनामा धमाधम बम बन्दै थिए। त्यसका लागि भारतको बिहारबाट बम बनाउने मानिस अर्थात् कालीगढहरू उनले झिकाएका थिए। बम बनाउने ठाउँ उनका काका शेख इन्द्रेशको गाईगोठ रहेको थियो। भारतको बिहारबाट झिकाएका कालीगढहरू र केही स्थानीय सहित त्यही गोठमा बम बनाइँदै थियो। 2064 चैत्र 27 गते बुधबार साँझ 6 बजे अर्थात् संविधान सभाको चुनाव हुनुको अघिल्लो रात रौतहटको फर्दवा गाउँ हालको राजपुर नगरपालिका 2मा सबै कालीगढहरू बम बनाउन व्यस्त थिए। त्यहाँ केही स्थानीय कार्यकर्ताहरू पनि थिए। त्यति नै बेला एकजनाले त्यहाँ चुरोट सल्काउन पुगे, जहाँ त्यो सानो आगोको झिल्को त्यहाँ बन्दै गरेको बममा सल्कियो र ठुलो विस्फोट भयो। विस्फोटले गर्दा त्यहाँ ठुलो क्षति भयो। कयौँको त्यहीँ निधन भयो, कयौँ घाइते भए र गोठ पनि भत्कियो। त्यहाँ निधन हुने र घाइते हुनेको सङ्ख्या ठ्याक्कै भन्न भने सकिँदैन। यस्तै बयानहरू अनुसार घटनास्थलमा जम्माजम्मी 22 जना युवाहरूको निधन र घाइते भएको भनेर भनिन्छ। घाइतेहरू पीडाले छटपटाइरहेका थिए र अस्पताल लग्न भनेर गुहार मागिरहेका थिए। भोलिपल्ट चुनाव छ र आज त्यो घटना बाहिरियो भने रौतहट चुनाव क्षेत्रमा ठुलो सनसनी मचिन सक्थ्यो। यदि त्यो घटना बाहिरियो भने अफ्ताब आलमले चुनाव हार्ने त निश्चित नै थियो, तर उनी ठुलो सङ्कटमा पनि फस्न सक्थे। त्यसैले उनले त्यो घटना दबाउनै उपयुक्त सम्झिए, जसको लागि घटना सार्वजनिक हुन नदिन पहिलो कुरा त उनले सुरक्षाकर्मीको सहयोगमा उनले घटनास्थलमा अघोषित कर्फ्यू लगाए। आफूलाई चुनाव जिताउन बम बनाउँदै गरेका घाइतेहरूलाई उपचार होइन व्यवस्थापन गर्ने योजनामा पुगे आलम। आलमका सहयोगीद्वारा अब के गरियो भने छटपटाइरहेका घाइतेहरूलाई सुई लगाएर बेहोस बनाइयो। घाइते हुनेहरूमा दुईजना स्थानीय नेपाली युवा त्रिलोक प्रताप सिंह पिन्टु र ओसी अख्तर लगायत बम बनाउन झिकाइएका केही भारतीय कालीगढहरू पनि थिए। त्यसपछि उनीहरू सबलाई जुटको बोरामा हालियो र एक एक गर्दै ट्र्याक्टरमा लोड गरियो। नजिकै अफ्ताब आलमका भाइ महताब आलमको इट्टा भट्टा थियो। आलमले सबै घाइतेलाई त्यहीँ लगेर इट्टा भट्टामा जलाएर व्यवस्थापन गर्ने सोचिरहेका थिए। ट्र्याक्टर भरेर 8-9 जना जतिले ट्र्याक्टर इट्टा भट्टासम्म पुर्याए। त्यतिन्जेल समय करिब रातिको 12:30 भइसकेको थियो। घटनास्थलमा सुरक्षाकर्मीको कर्फ्यू त थियो नै, तर त्यहाँ अफ्ताब आलमले यतिसम्म गरे भने त्यो ट्र्याक्टरलाई इट्टा भट्टासम्म लैजाँदा प्रहरीले एस्कोर्टिङ पनि गरेको थियो। दाई अफ्ताब आलमको निर्देशनमा ट्र्याक्टरमा हालेर इट्टा भट्टामा लैजाने भाइ महताब आलम थिए। इट्टा भट्टा नजिकै बस्ने एकजना स्थानीय राजेश प्रसाद सहनीले राति करिब 12:30देखि 1 बजेको बिचमा ट्र्याक्टरको आवाज सुनेको र मानिसहरूको खैलो बैलोले उनको निन्द्रा भङ्ग भएको भनेर बताएका थिए। त्यसपछि उनी उठेर के भएको रहेछ, किन हल्ला भएको रहेछ भनेर हेर्न जाँदा उनले मोहम्मद अफ्ताब आलम, उनका भाइ मोहम्मद महताब आलम लगायत करिब आधा दर्जन मानिसहरू देखेका थिए। उनले ट्र्याक्टरमा जुटको बोरा देखे र कुनै बोरा चलमलाइरहेको पनि देखे। उनी घटनाको एक प्रत्यक्षदर्शी थिए जसले डर र धम्कीका कारणले गर्दा 12 वर्षसम्म बयान नै दिन सकेनन्। उनलाई त्यहाँ आलमले देख्ने बित्तिकै त्यहाँबाट उनलाई थर्काउँदै भगाइदिए। अफ्ताब आलम लगायत अन्यले ट्र्याक्टरबाट बडी निकाल्दै इट्टा भट्टाको भुङ्ग्रोमा हाल्दै थिए। मोहम्मद अफ्ताब आलम, महताब आलम, शेख भदै, मोहम्मद मोबिन आलम, शेख सेराज लगायत अन्य हिन्दी भाषा बोल्ने 4 जना गरी 9 जनालाई इट्टा भट्टामा नाइट सिफ्ट गर्दै गरेका प्रभु पटेल र अन्य साथीहरूले देखिरहेका थिए। इट्टा भट्टामा काम गर्ने प्रत्यक्षदर्शीहरूलाई यति सशङ्कित बनाइयो कि उनीहरूले यो घटनाको बारेमा 12 वर्षसम्म कसैलाई भन्न पनि सकेनन्। इट्टा भट्टामा घाइतेहरू छटपटाउँदै जिउँदै जले। भुङ्ग्रोमा सिँगै शरीर नचिरेका घाइतेलाई बन्चरोले गिडेर भट्टीमा हालियो। सबैलाई खरानी पारी प्रमाण नष्ट गरियो। त्यस्तो कडा निगरानीले रौतहटमा कसैलाई थाहा नदिन खोज्दा खोज्दै पनि गाउँमा कतै कतै गाईगुई चाहिँ चलिरहेको थियो। तर आलमको त्रास गाउँमा यति थियो कि उनको बारे प्रश्न उठाउने कोही पनि थिएनन्। इट्टा भट्टामा जलाएकाहरूमध्ये 22 वर्षीय नेपाली युवा त्रिलोक प्रताप सिंह उर्फ पिन्टु पनि थिए, जसले बम बनाइरहेको ठाउँमा तमासा हेर्न गएका थिए। पिन्टु भारतमा पढ्दै थिए, जो पहिलो संविधान सभाको चुनाव भोट हाल्न बिदा लिएर आएका थिए। पिन्टु गम्भीर घाइते भने भएका थिएनन्। बम विस्फोटपछि उछिटिएको छर्रा पिन्टुको तिग्रामा लागेको थियो। आत्तिएर भाग्दा भाग्दै उनलाई आलमका मान्छेले लखेटी लखेटी समाते र उपचार गर्न भन्दै उसलाई पनि सुई लगाएर बेहोस बनाए र बोरामा कोचे। पिन्टुसँगै घटनामा घाइते भएका अर्का नेपाली युवा थिए ओसी अख्तर। वैदेशिक रोजगारीमा भएका ओसी अख्तर दुबईबाट 2 महिनाको बिदा लिएर चुनावका लागि घर आएका थिए। केही महिनाको बिदा सकिएपछि उनी दुबई फर्कनेवाला थिए, तर चुनाव प्रचार प्रसारकै क्रममा उनी पनि अफ्ताब आलमको गाउँ पुगेका थिए। उनलाई पनि जिउँदै खरानी बनाइयो। धेरै मानिसहरू भारतबाट झिकाइएको हुनाले बम विस्फोटमा कति मारिएका थिए भन्ने अहिलेसम्म यकिन भएको छैन। 2 स्थानीय र 20 जना कालीगढ गरी 22 जना त्यहाँ संलग्न भएको भनेर भनिन्छ। इट्टा भट्टामै त्यो सबै जल्न 3 घटना जति लाग्यो। त्यसपछि सारा सबुत मेटियो। त्यो बेला रौतहट राजपुरमा इन्सपेक्टर इन्द्र सुवेदी थिए। त्यसबेला उनी राजपुर क्षेत्रको चुनावी सुरक्षा टोलीमा खटिएका थिए। उनले आलमको घरनिर बम विस्फोट भयो भनेर सुनेका थिए। यो खबर सुनेपछि उनी घटनास्थलमा जान खोजे, तर घटनास्थलमा नपुग्दै उनलाई सरुवा भएको फोन आएको थियो। प्रहरी र प्रशासनको सहयोगमा अफ्ताब आलमले रातारात घटनास्थलमा उपलब्ध प्रमाण नष्ट गर्न लगाएका थिए। हत्या अभियोगमा प्राय अदालतले लास नै खोज्छ, तर त्यो सबै नष्ट गरिसकिएको थियो। इट्टा भट्टामा अस्वाभाविक रूपमा गहुँको भुसाहरू छरपष्ट पारिएको थियो, सायद रगत लुकाउन पनि हुन सक्छ। घाइते जलाइएको इट्टा भट्टामा पनि रातारात भट्टाको खरानी पनि परिवर्तन गराउन लगाइएको थियो। अब इमेजिन गर्नुहोस् कि उनी कति पावरफुल थिए भनेर। कि साँझको 6 बजे भएको त्यति ठुलो विस्फोट, रातारात पुलिस इन्सपेक्टरको सरुवा, घटनास्थलमा कसैलाई आउन नदिनु, पुलिस र आर्मीको कर्फ्यू र ट्र्याक्टरको पनि एस्कोर्टिङ, रातारात घाइते र मृतकलाई इट्टा भट्टामा दहन, त्यति मात्र नभएर जलेर राख भइसकेको खरानी पनि हटाउने काम उनले सजिलै रातारात गरिदिए। भोलिपल्ट चुनावको दिन विस्फोटको बारेमा अलिअलि गाईगुई सुनिए पनि कसैले के भएको भनेर पत्तो लाउन सकेनन् र यसैसँगै अफ्ताब आलमले चुनाव पनि भारी मतले जिते। यहाँनिर आएर आजको स्पोन्सरको कुरा गरौँ। घरमा कहिलेकाहीँ ग्यादरिङ वा इभेन्ट हुँदा धेरैजना युजर्स तपाईँको वाइफाईमा कनेक्ट हुँदा इन्टरनेट स्लो चल्ने समस्या हुन्छ। यदि तपाईँहरूसँग हायर ब्यान्डविथ छैन भने यस्तो इभेन्टमा तपाईँहरूले अपग्रेड गरिहाल्न पनि मिल्दैन। यस्तो प्रब्लम नहोस् भनेर वर्ल्डलिङ्कले मेगा बुस्ट अफर ल्याएको छ। यो फिचरको लागि तपाईँले आफ्नो वर्ल्डलिङ्क एपमा गएर तपाईँको युजर नेममा एलिजिबिलिटी छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। तपाईँकोमा यदि एलिजिबल छ भने यो मेगा बुस्ट लेखेको ब्यानर क्लिक गरेर तपाईँले आफ्नो इन्टरनेट स्पिड डबल गर्न सक्नुहुन्छ। यो फिचर 3, 5, 10 दिनका लागि वा आफ्नो रिमेनिङ सब्सक्रिप्सन बाँकी रहेको समयसम्मको लागि तपाईँले आफ्नो इन्टरनेट स्पिड डबल गर्न सक्नुहुन्छ। यो मेगा बुस्ट फिचर तपाईँले my वर्ल्डलिङ्क एपबाट डिरेक्टली लिन सक्नुहुन्छ with just starting price of ₹50 वा नजिकैको वर्ल्डलिङ्क ब्रान्चमा गएर पनि तपाईँले यो सर्भिस एक्टिभेट गर्न सक्नुहुन्छ। थप जानकारी लिनको लागि लिङ्क डिस्क्रिप्सनमा छ, त्योबाट चेक गर्न नबिर्सिनु होला। Now let's get back to the video. Mohammad Aftab Alam त्यस घटना अघि पनि 3 पटक मन्त्री भइसकेका थिए। 2051 सालमा उनी पहिलो पटक सांसद भएका थिए। त्यसपछि निरन्तर पावरमा रहेका उनी तत्कालीन सूर्यबहादुर थापाको मन्त्री परिषदमा उनी श्रम तथा यातायात सहायक मन्त्री भइसकेका थिए। त्यसपछि पनि 2057मा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा वन मन्त्री बनिसकेका थिए। 2058मा फेरि शेरबहादुर देउवा नेतृत्वको सरकारमा भूमि सुधार मन्त्री भएका थिए। उनी यस घटनापछि पनि मन्त्री हुन जाँदै थिए। त्यो घर जहाँ बम बनाइँदै थियो र विस्फोट भएर त्यहाँ भत्किएको थियो, 5-6 दिनपछि आलमले मर्मत गर्न शेख खोलजाहिर भन्ने एकजना मानिसलाई भनेका थिए। उनले त्यो गोठ र घर मर्मत गर्न नमानेपछि परिवारलाई धम्की पनि दिएका थिए, जसले गर्दा उनी र केही भारतीय नागरिक समेतको सहयोगमा त्यो विस्फोट भएर भत्किएको शेख इन्द्रेशको गोठको मर्मत गरेका थिए। अझ त्यहाँ गाईबस्तुले खाने भुस राखी अन्य पुराना घरहरूबाट माकुराको जालो समेत ल्याई सो घरको छानोमा जालो लगाई जस्ताको तस्तै बनाइएको थियो। यो बयान पनि 12 वर्षपछि गोठ मर्मत गरेका शेख खोलजाहिरले दिएका थिए। घटनापछि मृतक ओसीकी आमा रुक्सना खातुन र पिन्टुका बुवा श्रीनारायण सिंह आफ्नो छोराहरूको न्यायको लागि प्रहरीकोमा गए, तर घटना लगत्तै प्रहरीले उजुरी लिन समेत मानेन। घटनास्थलमा उनीहरूले ओसी र पिन्टुको कपडा र जुत्ता पनि भेटेका थिए। घटना छानबिन गर्नुको सट्टा उल्टै पीडितलाई ज्यान लिने धम्की दिएको थियो, किनकि यो घटनामा प्रहरीकै एसपी संलग्न थिए। 2 महिनासम्म उनीहरूले रोई कराई गर्दासम्म जिल्ला प्रहरी कार्यालय रौतहटले जाहेरी नै लिएन।
त्यसपछि पीडितले हुलाक मार्फत जाहेरी दर्ता गराएका थिए। त्यसपछि अनुसन्धान त गरियो, तर यसले अफ्ताब आलमलाई चोख्याउने बाहेक केही काम गर्न सकेन। यति ठुलो गम्भीर आरोपमा प्रहरीले आलम सहितको टोलीलाई फटाफट कार्यालय हाजिर गरायो, भट्टाभट बयान लियो र सरकारी वकिल कार्यालयमा मुद्दा पेश गरियो र सोही दिन उनीहरूलाई साधारण तारिकमा छोडियो। केही नलागेपछि हाडगुहार गर्दै पीडितहरू काठमाडौँ आएका थिए। त्यस घटनाको छानबिन गर्न राष्ट्रिय मानव अधिकारको टोली घटनास्थल पुगेको थियो, तर त्यहाँ केही सबुत समेत छोडिएको थिएन। इट्टा भट्टा समेत त्यहाँबाट गायब थियो। इट्टा भट्टालाई भत्काएर त्यहाँ खेत बनाइसकिएको थियो। ओसी अख्तरकी आमा रुक्सना खातुनले आफ्ना छोराको लागि लडिरहेकी थिइन्। उनले दबाब र धम्की बावजुद पनि आलम विरुद्ध जाहेरी दिएकी थिइन्। उनको घरमा त्यसपछि बारम्बार अट्याक हुन्थ्यो। उनका अनुसार आलमका भाइ मोहम्मद महताबले जग्गा पैसाको प्रलोभन पनि दिएका थिए, तर उनले त्यो इन्कार गरिदिन्। जिल्ला सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताको कार्यालयले मुद्दा अगाडि बढाउन नमानेपछि पीडित परिवार सर्वोच्च अदालत पुगेका थिए। उनीहरूले घटनाको पुनः अनुसन्धान गर्नु पर्यो भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। सर्वोच्च अदालतमा सुशीला कार्कीको इजालसले घटनाको अनुसन्धान गर्न आदेश जारी गर्यो, तर यो आदेश आलटाल नै भइरह्यो। त्यसपछि पनि सर्वोच्चले प्रत्येक महिना अनुसन्धानको क्रममा भएको प्रगति विवरण अदालतमा पेश गर्न जिल्ला प्रहरी कार्यालय रौतहटलाई आदेश दियो। प्रहरीले सर्वोच्च अदालतको आदेश नमानी आलमलाई संरक्षण गरिरहेको थियो, तर पटक पटक सर्वोच्च अदालतले उनलाई पक्राउ गरेर अनुसन्धान गर्न आदेश दिए पनि प्रहरीले उनलाई छोएको पनि थिएन। यही बीचमा अफ्ताब आलम मन्त्री बने। आलम 2066 सालमा माधव कुमार नेतृत्वको मन्त्री परिषदमा श्रम मन्त्री बनेका थिए। यसरी राष्ट्रिय राजनीतिमा समेत प्रभावशाली उनलाई रौतहटमा रौतहट टाइगर नामले चिनिएका थिए, जसका अगाडि प्रहरी प्रशासन समेत नतमस्तक थियो। शक्तिको आडमा उनले महान्यायाधिवक्ता कार्यालयको प्रयोग गरे र कार्यालयबाट घटनाको सम्बन्धमा मुद्दा नचल्ने भन्दै मातहतको सरकारी वकिल कार्यालयमा सर्कुलर गर्न लगाए। अब पीडितले न्याय पाउनु भनेको लगभग लगभग असम्भव नै थियो। अन्य पीडित परिवारहरू आलम विरुद्ध बोल्न सकेनन्, तर मृतक ओसी अख्तरकी आमा रुक्सना भने धम्की र लोभ लालचबाट डगमगाएकी थिएनन्। त्यसैले उनी धम्की आउन थालेपछि एक्लै नबसी आफ्नै सम्धिनीसँगै हुन्थिन्। 2067 सालमा एक दिन रुक्सना 3 किलोमिटर टाढाको माइतीबाट सम्धिनीसँग घर फर्कँदै थिइन्। बाटोको उखुबारीमा केही गुन्डाहरूले उनलाई गोली हाने। उनकी सम्धिनी भने त्यहाँबाट भाग्न सफल भइन्। त्यसपछि गाउँमा अझ आलमको आतङ्क बढ्दै गयो। प्रहरीले रुक्सनाको हत्यामा अनुसन्धान गर्यो, अभियुक्तहरू पहिचान पनि भए, तर पक्रन भने सकेन वा चाहेन। त्यस्तै अर्का मृतक पिन्टुका बुवालाई पनि करोड रुपियाँभन्दा बढी प्रलोभन दिएको, तर केही सिप नलागेपछि पटक पटक ज्यान मार्ने धम्की पनि दिएको थियो। अब आलम विरुद्ध आवाज उठाउने कोही गाउँमै थिएनन्। त्यत्रो आरोप लाग्दा समेत उनी पटक पटक मन्त्री हुन्छन् भने अब उनको पावर झन् झनै बढ्दै थियो। त्यो इन्सिडेन्ट भएको 2064 चैत्रदेखि 2076 असोजसम्म 12 वर्षमा रौतहटमा नेपाल पुलिसका 16 जना एसपी फेरिएर गएका थिए, तर 15 जनाले त अनुसन्धानलाई अघि नै बढाएनन्। घटना हुँदा रौतहटका एसपी थिए लक्ष्मण नेउपाने, जो पछि टिकापुर घटनामा मारिए। त्यसपछि त्यसबेलाका आइजिपी ओम विक्रम राणा, उनले आफूलाई उक्त घटनाबारे कसैले ब्रिफिङ नै नगरेको भनेर उम्किन खोजे। अनि त्यसबेलाका गृहमन्त्री कृष्ण प्रसाद सिटौला, जो हाल राष्ट्रिय सभा सदस्य पनि छन्, गर्नुपर्ने पदमा बसेका यस्ता व्यक्तिहरूले नै घटना चुपचाप पार्न मद्दत गरिदिए। 12 वर्षपछि खोलो पनि फर्किन्छ भने चाहिँ अब अफ्ताब आलमका अपराध लुक्नेवाला थिएनन्। रौतहटका 16औं एसपी भूपेन्द्र खत्रीले सुरुबाटै गम्भीरताका साथ यो घटनाको अनुसन्धान गर्न लागे। 12 वर्षपछि आलमको केसमा जिल्ला अदालतमा बहस सुरु भयो। अदालतमा बहस चल्दै गर्दा जाहेरी दिनेवाला र साक्षीलाई धम्की दिने, बन्धक बनाउने र बयान फेर्न आलमले लगाउँथे। त्यति मात्र नभएर आलमले न्यायाधिवक्ता र न्यायाधीशलाई समेत विभिन्न माध्यमबाट धम्काएका पनि थिए। अदालतमा बहस चलिरहेकै बेला पनि रौतहटको मठिया प्रहरी चौकीमा बम प्रहार गरिएको थियो। आलमले भारतबाट भाडाका अपराधीहरू समेत जिल्लामा खटाएका थिए। जिल्ला अदालतले उनलाई पक्राउ गर्न आदेश दियो। यो केसपछि न्यायाधीश र सरकारी वकिलले त्यस लगत्तै जिल्ला छोडेका थिए। अब फेरि प्रहरीलाई अर्को चुनौती थपियो, त्यो थियो अफ्ताब आलमलाई पक्राउ गर्नु। उनलाई पक्राउ गर्न सेना, सशस्त्र र नेपाल प्रहरीको संयुक्त बैठक बसेर पक्राउ गर्ने मिति र स्थान तय गरिएको थियो। यही निर्णय अनुसार सशस्त्र र सेना स्ट्यान्ड बाई बसेका थिए, किनभने आलमको पक्राउपछि उनका समर्थकहरूले जे पनि गर्न सक्थे। 2076 असोज 26 गते राजपुरमा आलमका आफन्तको बिहे थियो। निम्तो मान्न आलम आउने सूचना प्रहरीले पाएको थियो। त्यसपछि सशस्त्र प्रहरी र नेपाल प्रहरीले गाउँ घेर्यो। आलमलाई पक्राउ गरेर गौरस्थित जिल्ला प्रहरी कार्यालय पुर्याइएको थियो। सोचे जस्तै आलम पक्राउ परेपछि फर्दवामा प्रदर्शन सुरु भयो। चोक चोकमा टायर बालियो, नारा जुलुस लगाइयो। अवस्था यस्तोसम्म पुग्यो कि जनकपुरबाट थप प्रहरी बल ल्याइएको थियो। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मोहम्मद अफ्ताब आलमलाई पक्राउ गर्नु काङ्ग्रेस विरुद्धको षड्यन्त्र भएको बताएका थिए। त्यस बेलामा काङ्ग्रेस प्रतिपक्षमा थियो र वाम गठबन्धन एमाले, माओवादी र अन्य कम्युनिस्ट दलहरूबाट प्रधानमन्त्री थिए केपी ओली। त्यति बेला आलमको पक्राउ विरुद्ध रौतहट काङ्ग्रेसले मौन जुलुस निकालेको थियो। पछि केपी ओली हटेर प्रधानमन्त्री शेरबहादुर देउवा हुँदा अफ्ताब आलमका सपोर्टरले खुसी हुँदै त्यहाँ जुलुस पनि निकालेका थिए। उनको केसमा पटक पटक अदालतमा बहस भए। उनको तर्फबाट 10-15 जना वकिलहरूले लडिरहेका थिए। आलमतर्फबाट पटक पटक जबरजस्ती पीडितहरूको बयान फेरिँदै थियो। जस्तै त्रिलोक प्रताप सिंहलाई बयान फेर्न भनेर पैसाको प्रलोभन देखाइएको र धम्की पनि दिएको उनी आफै बताउँछन्। अझ ओसी अख्तरलाई त वैदेशिक रोजगारीको क्रममा दुबई गएर फर्कँदै नफर्केको भनेर उनकै श्रीमतीबाट पनि बयान लिएका थिए। अर्का एक घटनामा घाइते भएर बच्न सफल भएका गौरीशङ्कर राम चमार जो विस्फोटपछि बाँच्न सफल भएका थिए, उनको अनुसार विस्फोटपछि उनी त्यहीँ बेहोस भए र उनको पछि भारतमा उपचार पनि भएको थियो। उनको अनुहार र शरीर जलेको थियो। उनलाई धम्काएर अदालतमा उनलाई ग्यास स्टोभ पड्केको भनेर बयान फेर्न समेत लगाइएको। अदालतमा विचाराधीन मुद्दाले गर्दा आलमलाई नक्खु जेलमा राखिएको थियो। जेलमा उनलाई त्यसबेलाका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की भेट्न समेत गएका थिए र आउने चुनावमा उनी रौतहटबाटै उठ्ने इच्छा भएको बताएका थिए। त्यसपछि 2079 मङ्सिर 4 गते भएको निर्वाचनका लागि रौतहट 2बाट सङ्घीय सांसदको उम्मेद्वारका रूपमा सिफारिस पनि भएका थिए। यो अचम्म कुरा थियो, किनकि त्यस्तो गम्भीर आरोप लागेर जेलमा बसिरहेका अफ्ताब आलमलाई काङ्ग्रेसले 2079 मङ्सिर 4मा हुने प्रतिनिधि सभाको चुनावको लागि रौतहट क्षेत्र नम्बर 2बाटै टिकट दिने भनेर घोषणा गरिसकेको थियो। बिस्तारै प्रहरीले घटनामा संलग्न भएकाहरूलाई एकपछि अर्को गर्दै पक्रँदै गए। बिहारमा एक सत्तारूढ दलका नेताको घरमा लुकेर बसेका अफ्ताब आलमका भाइ महताब आलम पक्राउ परे। यसै गरी शेख सराज र बद्री सहनी पनि पक्राउ परे, जो प्रत्यक्ष रूपमा यो केसमा संलग्न थिए। सर्वोच्च अदालतले 4 जनालाई दोषी करार गर्यो। अफ्ताब आलम, मोहताब आलम, शेख सराज र बद्री सहनी 4 जनालाई जन्मकैदको फैसला सुनाइएको थियो र अन्य 6 जना मोहम्मद मोबिन, शेख फैजल, सहिल आलम, शेख जुमाई, गौरी शङ्कर र शेख बादीलाई फरार अभियुक्त भनेर घोषित पनि गरियो। यो इन्भेस्टिगेसनमा प्रहरी एकदमै डटेर लागेको थियो र सुरुबाट फेरि इन्भेस्टिगेसन सुरु गरेका एसपी भूपेन्द्र खत्री थिए, जसको काम तारिफ योग्य छ। आइजिपीको पनि राम्रो संलग्नता र सपोर्ट थियो। यदि केही इमान्दार अफिसर सही पदमा हुने हो भने यस्तो गम्भीर र जटिल केसमा पनि पीडितले न्याय पाउँछन्। 12 वर्षदेखि न्याय नपाएका पीडितहरूले अन्ततः यो केसमा न्याय पाए। मोहम्मद अफ्ताब आलमका आतङ्क र अपराधले जरा गाडेर बसिरहेका थिए। मोहम्मद अफ्ताब आलमले बारम्बार मन्त्री भएको बेलामा सत्ता र शक्तिको प्रयोग गरेर यो घटना दबाउन खोजे, तर अन्ततः उनले 12 वर्षपछि जन्मकैदको सजाय पाए। तर थाहा छैन संविधान सभाको अवसर पारेर उनले आम माफी पाउने पो हुन् कि।